र आज चाहिँ म कालो बेसार गोड्न लागिरहेको छु। कालो बेसार झारहरू पुरै डबक यो लगभग झारले ओगटेको कारणले मैले चाहिँ यो कालो बेसार गोड्दैछु। हिजो अस्ति पानी परेको थियो, त्यही भएर गोड्न पाइएन। आज अलि उछार मिलेछ, पानी बसेछ, त्यही भएर यो झारहरू गोड्दै कालो बेसारहरू कतिको सप्रेको छ भनेर हेर्न आइरहेको छु। यहाँ खुर्सानी लगाएको छु। यो खुर्सानीको बोटतिर पनि कता कतै चाहिँ कालो बेसार राम्रोसँग चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो कालो बेसार यो चाहिँ राम्रो फस्टाएको छ है। यो पुरै यो कालो बेसार यो परार रोपेको थिएँ। यहाँ चाहिँ के अरे बिउहरू छोड्या रहेछ, त्यही अनि उम्रेर पुरै यतातिर पुरै यो गाभा कर्कलौ हाम्रो म्याडम खुर्सानी टिप्न आइरहनु भएको छ। यो झारै झार आएर यो चाहिँ एक नम्बर भेराइटीवाला है। एकदम बोट पनि एकदम हेल्दी हुन्छ, आफै बोट पनि हेल्दी हुन्छ, म्याचुरवाला हो यो चाहिँ, पुरै निलो हुनेवाला एक नम्बरको कालो बेसार हो यो। यत्तिको चाहिँ फस्टाएको छ बोटहरू। ठाउँ ठाउँमा छुटेको बोटहरू चाहिँ यसरी राम्रै छ खुर्सानीको बोटमा पनि। यतातिर चाहिँ यो चाहिँ भेराइटी 2 नम्बरवाला हो, 2 नम्बरको। यो चाहिँ मैले अलिक गोड्न अलिक ढिला गरेँ, त्यही कारणले होला सायद। फर्सी पनि रहेछ यहाँ एकदम जक्खडको होइन, फर्सी अर्ग्यानिक फर्सी भनौँ न, फर्सी। यतातिर पुरै यो 2 नम्बर भेराइटीको चाहिँ लगभग यो पातहरू मर्ने समस्या देखिरहेछ। पातहरू पुरै यो गोड्न ढिलाइ गरेर हो कि सायद मैले होइन, गोड्न अलि भ्याएको थिएन, झारहरू आइरहेछ। छापो त लगाएको तैपनि यो चाहिँ पातहरू मरेछ यसरी। कारण के हो, यो कुनै रोगहरू लागेको हो कि भनेर नि हेरेको। यसमा रोग चाहिँ यही डडुवा रोग चाहिँ भन्ने मानेको छु मैले। डडुवा रोग लाग्यो भन्छ नि टमाटरहरूमा, काउली बन्दामा, त्यस्तै बेसारमा पनि डडुवा रोगले चाहिँ छोएको जस्तो मानेको छु यो। अरू चाहिँ केही भएको छैन, पातहरू मात्रै कता कतै। 2 नम्बर भेराइटीको चाहिँ यो पातहरू यस्तो जलेको अवस्था छ। फेरि यहाँ चाहिँ पार्टेसन गरेर रोपेको छु मैले। यो 1 नम्बर अघिनको ए क्वालिटीको भेराइटी 1 नम्बरको हो। यसरी यहाँ छुट्याउन सक्नुहुन्छ। पात पनि सुलुत्त परेको हुन्छ, यो अलि गाढा हुन्छ, कलर पनि देख्न सक्नुहुन्छ, यो गाढा छ। यसको चाहिँ अलिक प्याजी प्याजी कलरको हुन्छ। यो 2 नम्बरको है। यो चाहिँ 2 नम्बरको डाँठ पनि रातो रातो हुन्छ, अनि 1 नम्बरको चाहिँ हरियो हरियो टाइपको अलिक कालो कालो टाइपको हुन्छ कि यो, यसरी छुट्याउन सकिन्छ। यो फर्सी पनि थियो त्यहाँ, सायद फर्सीको बोटले हो कि। यता यसलाई फेरि केही नोक्सानै गरेको छैन। 2 नम्बरकोलाई चाहिँ एकदम पातहरू जल्ने यताउता भएको छ, के भयो हो। एक टाइम घाम लाग्छ यहाँ। यो चाहिँ दालचिनीको बोट है, यो तेजपत्ता। अहिले घाम उता पुगिसक्नु भएको छ। यतातिरबाट चाहिँ अब पूर्वतिरबाट घाम लाग्छ, एक टाइम चाहिँ घाम लाग्छ हाम्रो यहाँ। त्यसपछि यो अहिले घाम लागेको छैन, घाम बढी भएर हो कि भन्ने हो भन्दा नि यसमा अब एक नम्बर क्वालिटीको राम्रै छ। यो एक नम्बर क्वालिटी होइन, यहाँ देख्न सक्नुहुन्छ एक नम्बर क्वालिटीको। एक नम्बर क्वालिटीको केही भएको छैन, एकदम राम्रो म्याचुर निक्लिन्छ यो, एकदम हेल्दी छ बोट पनि, गाछ पनि एकदम राम्रो छ। यसमा अब दुईटा दुईटा पलाइसकेको छ, यति बाक्लो भए पनि दुईटा दुईटा पलाइसकेको छ। त्यो एक नम्बर दुई नम्बर क्वालिटीमा चाहिँ पलाएको छैन। यसमा यो दुईटा हाँगा आइसकेको छ, रोपेको त एउटा हो नि त, दुईटा यो अर्को आइसक्यो। अब एकचोटि यो फेरि गोडिदिएपछि यो अर्को नि आइसकेको छ। यो सानो यतातिर यो सानो छ, यो गोडिदिएर अनि यो चाहिँ वस्तु भएको मलहरू हालिदियो भने राम्रो हुन्छ। यतातिर यहाँ यो अलि बाक्लै भएछ यहाँनिर चाहिँ, सायद यो पोहोरको पनि मिसिया होला यहाँ। यो लाइन पुरै बाक्लो भएछ। ए यो छुट्टै भनेर अन्तिम अन्तिमको यो बिउहरू सानो सानो त्यो झिना मसिनाहरू रोपिदिएको हो क्या यो चाहिँ, त्यही भएर यो बाक्लै भएको छ यो। तर यसमा पनि अलिअलि छरिदिएको थिएँ अलिअलि। यो मैले अघि भर्खरै यो पातहरू चाहिँ काटेर फालेँ। यो 2 नम्बरको भेराइटी चाहिँ कालो हलेदो। यता तोरी लगाएको छु मैले, तोरेको तोरी पनि ठिक ठिकै छ। एक नम्बरको यो कालो बेसार चाहिँ राम्रो क्वालिटीमा निक्लिएको छ। यो बोटहरू नगर्दो रहेछ रोगहरूले, रोग व्याधिले चाहिँ नछुने। यो 2 नम्बरकोलाई कालो हलेदोलाई चाहिँ यो पातहरू जल्ने डडुवा रोग लागेछ भन्ने चाहिँ मैले मानेको छु, किनकि यो अरू त किराहरू छँदै छैन यहाँ, सबै पात पतिङ्गर पुरैमा चेक गरिसकेँ, किराहरू छँदै छैन। त्यसपछि यो चाहिँ अस्तिका लगभग 1 महिना भयो सारेको, यो पातहरू ढलेछ, भाँचिएको छ। यो चाहिँ यतातिर यो परार मैले यता यो कुनामा रोपेको थिएँ। त्यसपछि यो ट्र्याक्टरले मकै छर्दाखेरि पुरै जताततै लथालिङ्गै भएको हुनाले यतातिरको मैले यो हटाएर यता अलि राम्रोसँग सारेको। यसो सार्दाखेरि रोप्दाखेरि नि यतिको अन्तरमा रोप्नु होला, यतिको रोप्नुभयो भने अब यो चाहिँ हामीले यो वर्ष नखनिकन अर्को वर्ष पनि खन्न सकिन्छ। गाछ पनि ठुलो हुन्छ यसै त, अनि फल पनि धेरै फल्ने भयो होइन, गाछ ठुलो भएपछि फलहरू ठुलो हुन्छ। यता अलिअलि सुपर नेपियर घाँसहरू रोपेर राखेको छु वस्तुभाउको लागि, भैँसीलाई। अनि यो गाभाहरू, कालो गाभा छ, कालो गाभा पनि दुई किसिमको हुन्छ। यो 2 नम्बरको कालो गाभा हो यो चाहिँ। अर्को हुन्छ एकदम पुरै कालो हुनेवाला, त्यो पनि जडीबुटीमा एकदम प्रयोग हुन्छ यो कालो खन्डे। यो 2 नम्बर कालो यो के अरे गाभा भन्छ के अरे हामी त होइन, कर्कला भनौँ। यो एक नम्बर क्वालिटीको यो त लोकल भइहाल्यो, यो येलो कलरको। अनि यो चाहिँ दुई नम्बरको है। यसरी चाहिँ छुट्याउन सकिन्छ। पानी परेको मौसमले गर्दाखेरि यो बेसारहरू गोड्न यत्तिकै भएको छ, त्यही भएर आज यसो हेर्न आएको कतिको गोड्न सहज छ भनेर, झारहरू कतिको निक्लिन्छ, माटोहरू सँगसँगै भनेर यो गोड्न आएको। गोडेर यो चाहिँ यसमा अलिअलि मलहरू हाल्नु पर्ने छ। यसमा त अब मल नहाले पनि हुन्छ होला सायद। यो राम्रो छ, एक नम्बर क्वालिटी, यो लोकल क्वालिटी हो। यो हाइब्रिडवाला चाहिँ अलिक अर्को हुन्छ। यो लोकल यो जङ्गलबाट ल्याएको भएर यो एकदम छोटो तर क्वालिटी एकदम राम्रो हुन्छ। यसको चाहिँ निलो हुन्छ, यो पुरै निलो हुन्छ यो चाहिँ। अर्को यो हाइब्रिड खण्डे चाहिँ अलि निलो हुन्न। मैले हाइब्रिड चाहिँ रोपेको छैन, तर हाइब्रिडले चाहिँ फलाइमा चाहिँ अलिक धेरै फल्छ, तर क्वालिटी राम्रो निक्लिएन क्या। त्यही भएर मैले यो यसलाई चाहिँ राम्रोसँग संरक्षण गरेको, जङ्गलबाट ल्याएकै यसलाई चाहिँ अलिकति राम्रोसँग रोपेर राखौँ भनेर हो। मकै रोपेको थिएँ, मकै ठाउँ ठाउँमा मकै रोपेको थिएँ कि मैले। मकै एक लट मकै उठाइसकेँ। अब यो दुई लट भनौँ, यो दुई लट हुन्छ। यो एक लट मकै चाहिँ भाँचिसकेँ मैले, भाँचेर नि अब सिद्धियो। अनि फर्सीहरू पनि रोपेको थिएँ अलिअलि। फर्सी उतातिर छ, एउटा दुइटा एउटा दुइटा फर्सीहरू फल्यो, धेरै त फलेन। अनि अलिक छिट्टै मैले यो फर्सीको झ्यालहरू निकालिदिएँ कि, किनकि यो फर्सीको झ्यालले गर्दा हो कि सायद भनेर यो पुरै यो चाहिँ पातहरू जलेको जस्तो देखाएको छ नि त, आगो लागेको जस्तो, डडुवा लागेको रहेछ। यो किराहरू केही छ कि भनेर पनि चेक गरेँ, तर छैन किराहरू। अनि यो दुई नम्बरको, एक नम्बरकोमा चाहिँ फेरि केही असर भएको छैन। एक नम्बरकोमा नि यहाँ थियो यी हिरम्लाको बोट, अनि यहाँ फर्सीहरू सबै थियो, नभएको होइन। यसमा पनि यहाँ फर्सीहरूले पनि असर गर्यो कि भनेर पनि हेरेको। अहिले फर्सीको बोटहरू निकालिदिएँ लगभग, अलिअलि उखेलेर फाल्ने। हिरम्ला छ एउटा दुइटा, यो छिप्पिए छ, यो हिरम्ला बिउलाई हुन्छ। अब यो गोड्नु पर्ने भएको छ। कालो बेसार अलि लगभग उता चाहिँ यो सुपर नेपियर रोपेर राखेको छु भैँसीको लागि। यतातिर नि छ अलिअलि। यो कालो बेसार एक नम्बर क्वालिटीको है, यो चाहिँ एक नम्बर क्वालिटीको यो कालो बेसार देख्न सक्नुहुन्छ। यो हजुरहरूले कतिपयले त चिन्नुभयो होला। यो गोड्नलाई एकदम आतुरी भइसकेको छ कि यसलाई के गर्ने। यो चाहिँ दुई नम्बरको वाला हो। यो चाहिँ दुई नम्बरकोलाई चाहिँ के भएको नि रोगहरू, यो पुरै पातहरू पुरै जलेर यस्तो भएको छ कि यो। यदि हजुरहरूलाई यदि थाहा छ भने कमेन्ट गर्नु होला के रोग लागेको हो यो।
हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, यसो सहयोग हुन्छ, कमेन्ट गर्नु होला। कमेन्टहरू गर्नलाई पैसाहरू लाग्ने छैन, सब्सक्राइब गर्नु पनि पैसा लाग्दैन है साथीहरू। सब्सक्राइब गर्नुभयो भनेदेखि त अब मैले पनि रिप्लाई गर्नेछु। सब्सक्राइब चाहिँ किनकि सबैको सब्सक्राइबहरू बढाउनु पऱ्यो नि। यो पात पतिङ्गरहरू जलेको भएर यो झारहरू गोड्न ढिला भयो कि भनेर मैले चाहिँ बेसारहरू गोड्न थालेको छु। यो नगोडेर हो कि सायद के भयो के हो, पात जलेको कारण चाहिँ यो के हो के हो पत्तै पाउन सकिनँ। किरा लगायो भने किराहरू केही छैन, त्यही भएर अहिलेसम्म त अर्को हाँगा पनि आउनु पर्ने हो, हाँगा आउँदै आएन यसमा। म अचम्मै भएको छु कि त्यही भएर कम्तीमा दुईवटा हाँगा आउनु पर्ने हो यसमा। बाक्लो भएर हो कि सायद, अलिकति बाक्लो त भएको छ यो, धेरै थोरै त बाक्लो भयो यो, किनकि अब रोप्ने बेलामा सँगै यो आफू बसेर रोप्नु पाइएन, यहाँ दिदीबहिनीहरूलाई रोपिदिनु भनेर म चाहिँ उता अर्कै काममा गएको थिएँ, त्यही भएर अलिकति बाक्लो चाहिँ भएछ यो। बाक्लोको कारणले हो कि खोइ पलाएकै छैन कि यो, यति झार भएर नि हो कि यो, त्यही भएर झारलाई निकालेर यो नयाँ मल अलिकति हालिदिनु पर्यो भनेर सोचेको छु। यो यदि हजुरहरूलाई यो बेसार डढेको रोग चाहिँ कारण चाहिँ थाहा छ भने यदि कमेन्ट गरिदिँदा हुन्छ। कमेन्ट गर्दैमा चाहिँ पैसाहरू लाग्ने छैन, किनकि हजुरहरूले जानेको ज्ञान पनि बाँड्दाखेरि चाहिँ अलिक धेरै फाइदा हुन्छ नि त, हजुरहरूलाई पनि धर्म हुन्छ नि त, जानेको ज्ञानहरू दिनुपर्छ। यो कारण मैले बुझेको छैन कि यो बेसार जलेको हो कि के भयो के भयो। जल्न त अब यहाँ बाफिने ओर्ने केही बाक्लोको कारणले नि हुन्छ, हुन चाहिँ बाक्लो भयो भनेर हो कि यस्तो भएको छ त। यसलाई फालिदिनु पर्यो यस्तो यो थुतेर, त्यसपछि यसलाई मल हालिदिनु पर्यो। अर्को मल हाल्यो भने अलि हुन्छ कि। फल चाहिँ ठिक ठिकै छ, फलहरू बढ्नलाई हो कि बेसारको गाना बढ्नलाई हो कि के हो के हो यो खै। झारहरू धेरै भएर हो कि पातहरू जम्मै थोतेर फाल्नु पऱ्यो क्या। यो अलिकति राम्रै गर्छ यो काम थोतेर फालेपछि होइन। यसमा अरू मल थपिदिनु पर्यो। मल फेरि डिएपी युरियाहरू हाल्नुहुन्न, युरियाहरू प्रयोग गर्नै हुन्न यसमा। यहाँ मकै पनि रोपेको थिएँ मैले ठाउँ ठाउँमा, मकै उखालेर चाहिँ मकै चाहिँ एक लट खाइसकेँ। अब यो चाहिँ दोस्रो लट। यो युरियाहरू चाहिँ हाल्नु हुँदैन यसमा, कालो बेसारमा युरिया हाल्यो भने चाहिँ मर्छ यो। यो चाहिँ कारण चाहिँ अब पहिले पहिले अब यहाँ युरिया हालेर मकैहरू रोपेको थियौँ के अरे, त्यही भएर असर गरे हो कि थाहा भएन त्यो चाहिँ। हुन त अलिअलि त युरिया त अब भइहाल्छ, खेतबारीमा पहिले पहिले यो खेतीहरू गरिरहेको ठाउँमा काँक्रो पनि कुहिएछ यहाँ, यस्तो छ त। यो पातहरू थुतेर फाल्नु पऱ्यो क्या यो। कारण के हो के हो यो पनि गोडमेल गर्नु नपाएर हो कि। यहीँनिर यो चाहिँ एक नम्बरको बेसार हो यो चाहिँ। यो फेरि केही भएको छैन, डढेको छैन, अलिक बाक्लो भएछ हुन चाहिँ। यो केही छैन अब हुन त यो एक वर्षमा खन्ने के अरे दुई वर्षमा खनेपछि ठिकै हुन्छ हुन त। तैपनि यो पातहरू मर्ने टाइम नै भएको छैन क्या यसको, त्यही भएर हो। के भयो के भयो भने डराएको कारण पातहरू थुतेर फालिदिएपछि अलिक राम्रो हुन्छ कि। डरुवा लागेको थियो कि यो, पक्कै पनि डढेको भन्छ नि त, यो टमाटरमा डरुवा लाग्यो। अनि खुर्सानीहरूमा भने चाहिँ बेसारमा पनि यही रोग लाग्यो होला क्या। हुन त यता खुर्सानी रोपेको खुर्सानीमा डरुवा लागेको थियो, त्यही भएर यता सर्यो कि रोग। अहिले त अब उखेल्ने बेला भयो, त्यही भएर मैले झारहरू गोडेको छैन यो खुर्सानीको। यहाँ झार मात्रै उखालेर केही रोप्नु पर्ला कि भनेको। यसमा फेरि केही असर गरेको छैन यसमा। यो एक नम्बरको राम्रो क्वालिटीको यो ओरिजिनलवाला, यसमा केही असर गरेको छैन। ए ठ्याक्क लगाएर यो बिचमा छ, उता पनि छ छन् चाहिँ। यहाँनिर अलिकति छुट्टै पार्टेसन गरेर रोपिदिएको यो पार्टेसन गरेर रोप्यो नि भयो। यसलाई चाहिँ खन्नु ओर्नु छुट्याउनु सजिलो हुन्छ नि त। पार्टेसन गरेर रोप्यो भने मिसकट भयो भने अलि खनेर स्याहार्न अलिक गाह्रो हुन्छ क्या, त्यही भएर छुट्याउनु पर्ने हुन्छ। त्यही भएर मिसकट नगरेको। गोड्ने तयारी नै हुँदैछ, कार्यक्रम गोड्ने भइरहेछ कि आज। अलिअलि भैँसीलाई पनि हुन्छ घाँस भनेर। यता फेरि राम्रो छ यो पोहोर यो यता खुर्सानीमा रोपेको थिएँ नि त मैले पोहोर, त्यही एउटा दुइटा बोटहरू गानाहरू छुट्या रहेछ, त्यही भएर यतातिर राम्रै छ यो। एकदम ठुलो ठुलो गाँजहरू भएको छ, एउटा गाँज त यहाँ एकदम ठुलो भएको छ ल यहाँनिर। फट्याङ्ग्राले त होइन होला के अरे, राम्रो गाँज भएको छ यो चाहिँ, त्यो दामी भएको छ के। यतातिर पनि छ एक नम्बर क्वालिटीको, मिसकट भएको छ कि यहाँ एउटा दुइटा बोटहरू। यो पनि एक नम्बर क्वालिटीको हो क्या, मिसकट भएको छ। यो छुट्याउनु त सकिन्छ, यो सजिलैसँग छुट्याउन सकिन्छ जान्नेलाई, नजान्नेलाई त अब अलिक गाह्रै हुन्छ है फेरि। यो यिनीहरू एक नम्बरको, यो ठुल्ठुलो बोटहरू चाहिँ दुई नम्बरको हो क्या। यो अलिकति यो गाभाले पनि त्यो भएर यो गाभा पोहोरकै थियो क्या र, त्यो सानो सानो गाना भएको ए भनेर छोडिदिएको, काटेर फाल्नुपर्ने जस्तो भएको छ। हुनु त काटेर यसलाई मस्यौरा बनायो भने त राम्रै हुन्थ्यो। गाभाको यो मस्यौरा अर्ग्यानिक मस्यौरा हुन्छ नि त, काठमाडौँतिर अब बजारतिर पाइने यो सोयाबिन भन्ने हुन्छ, सोयाबिन। त्यस्तै यो चाहिँ यसको चाहिँ अब दालमा मिसाएर बनाउने हो भने सोयाबिन एकदम टेस्टी हुन्छ यसको। फेरि लोकल सोयाबिन पोहोर परार मैले रोपेको वाला हो, यो एक नम्बर क्वालिटीकै हो यो चाहिँ। यो बेसारहरू पुरै गोड्ने तयारी भइरहेछ यतातिर। आज खुर्सानी बेसार, यो कालो बेसार गोड्ने तयारी भइरहेछ। अलिअलि यो भैँसीलाई घाँसहरू पनि हुन्छ दछ्याउन ओर्न होइन, अलिअलि खाने खान्छ, नखाने दछ्याउनु हुन्छ भनेर आज यसो झार पनि गोड्नु पर्यो भनेर निक्लेको। मल्चिङ गरेको, यो मल्चिङमा पनि मजाले चाहिँ भएको छ। यो मल्चिङमा एउटा टुसा निक्लेको थियो, अहिले यो मल्चिङ यो च्यातेर यस्तो भएको छ। यो ठाउँ नपाएर एकै ठाउँमा होइन गाँजिएर आएको छ कि यो। के गर्ने, दुईवटा तिनवटा हो कि यही हो कि एउटा आएको सुरुमा, अहिले पुरै गाँजिएर निक्लिएको छ। कतिवटा, एउटा दुईवटा तिनवटा, यो चारवटा, यो पाँचवटा भएको छ। एक नम्बर क्वालिटीको राम्रोसँग यो रोगहरूसँग पनि लडेर भए पनि यो चाहिँ राम्रो फल्छ कि। यो एक नम्बरको कालो बेसार चाहिँ एकदम राम्रो लाग्यो मलाई। दुई नम्बरको भन्दा एक नम्बरको माघहरू पनि आउने, रोगहरूसँग लड्ने क्षमता पनि बढी भएको यो एक नम्बरको कालो बेसार। दुई नम्बरको चाहिँ अलि रोगसँग लड्न नसक्ने रहेछ, किनकि यहाँ यसरी जलेछ पुरै, यो पातहरू डडुवा लागेको छ। त्यही भएर अलिअलि अब गोडमेल गरेर यो मलहरू हालिदिनु पर्ने छ। यता चाहिँ यो राम्रो भएको चाहिँ एक नम्बर क्वालिटी नै हो, यो पनि पार्टिसनमा छ। यता चाहिँ मदर बडी हो क्या अरे यो, यति लगाएको दुई नम्बरको। अनि उता चाहिँ छ, उता फिङ्गर बडी हो यसकै, फेरि छोरा बेसार टुक्रा टाक्रीहरू रोपेको। उता अलि बोटहरू सानो छ, गाना पनि सानो नै फल्छ। फल्नु चाहिँ यो ठुलो रोपेको अलि ठुलै फल्छ गानाहरू। झारहरू गोड्नु पर्यो भनेर खुर्सानीमा झार पनि एकदम भएको छ क्या। ल आजलाई मैले भिडियो लाइभ चाहिँ स्थगित गर्छु अहिलेलाई। यो देख्न सक्नुहुन्छ अन्तिममा कालो बेसार चाहिँ एकदम राम्रो म्याच्योर भएको छ, यो एकदम हेल्दी छ। अलिअलि किराहरू लागेको छ, यो किराले त्यति धेरै असर नगर्दो रहेछ यसलाई। भनेपछि ल अहिले चाहिँ बन्द गर्न चाहन्छु भिडियो है। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले पनि सब्सक्राइब गरिदिन्छु ढुक्कसँग, मैले सबैलाई चाहिँ रिप्लाई गरिदिन्छु कि मैले सब्सक्राइब गर्ने साथीहरूलाई चाहिँ फेरि नै यताबाट नि मैले रिटर्न हानिदिन्छु कि।
सबैलाई सब्सक्राइब चाहियो नि हैन, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिन्छु मैले, गरिदिनु होला है त। ल अब राख्छु मैले अलि छिटो छिटो, घाँसको भारी पुऱ्याउनु पर्यो, झारहरू गोडेर। यता पनि छ, एकदम म्याचुर देखिएको छ, एकदम दामी छ नि त यो हैन, हेर्दा पनि आनन्द आउँदो छ नि त यो। चाहियो भने ल कमेन्ट गर्नु होला, फोन गर्नु होला है। त्यहाँ अरू अरू भिडियो हेरेर भिडियोमा नम्बरहरू छोडेर राखेको छु मैले, चाहियो भने कालो बेसार चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। भिडियोहरू हेरेर त्यहाँ मोबाइल नम्बर राखिदिएको छु मैले डिस्प्लेमा, स्क्रिनमा। हस् त, नमस्ते, बाई बाई। साथीहरूलाई स्वागत छ युट्युब च्यानलमा। र आज चाहिँ म कालो बेसार गोड्न लागिरहेको छु। कालो बेसार झारहरू पुरै डबक यो लगभग झारले ओगटेको कारणले मैले चाहिँ यो कालो बेसार गोड्दैछु। हिजो अस्ति पानी परेको थियो, त्यही भएर गोड्न पाइएन। आज अलि उछार मिलेछ, पानी बसेछ, त्यही भएर यो झारहरू गोड्दै कालो बेसारहरू कतिको सप्रेको छ भनेर हेर्न आइरहेको छु। यहाँ खुर्सानी लगाएको छु, यो खुर्सानीको बोटतिर पनि कता कतै चाहिँ कालो बेसार राम्रोसँग चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो कालो बेसार यो चाहिँ राम्रो फस्टाएको छ है। यो पुरै यो कालो बेसार यो परार रोपेको थिएँ। यहाँ चाहिँ के अरे बिउहरू छोड्या रहेछ, त्यही अनि उम्रेर पुरै यतातिर पुरै यो गाभा कर्कलो हाम्रो म्याडम खुर्सानी टिप्न आइरहनु भएको छ। यो झारै झार आएर यो चाहिँ एक नम्बर भेराइटीवाला है। एकदम बोट पनि एकदम हेल्दी हुन्छ, आफै बोट पनि हेल्दी हुन्छ, म्याचुरवाला हो यो चाहिँ, पुरै निलो हुनेवाला एक नम्बरको कालो बेसार हो यो। यत्तिको चाहिँ फस्टाएको छ बोटहरू। ठाउँ ठाउँमा छुटेको बोटहरू चाहिँ यसरी राम्रै छ खुर्सानीको बोटमा पनि। यतातिर चाहिँ यो चाहिँ भेराइटी 2 नम्बरवाला हो, 2 नम्बरको। यो चाहिँ मैले अलिक गोड्न अलिक ढिला गरेँ, त्यही कारणले होला सायद। फर्सी पनि रहेछ यहाँ एकदम जक्खडको होइन, फर्सी अर्ग्यानिक फर्सी भनौँ न, फर्सी। यतातिर पुरै यो 2 नम्बर भेराइटीको चाहिँ लगभग यो पातहरू मर्ने समस्या देखिरहेछ। पातहरू पुरै यो गोड्न ढिलाइ गरेर हो कि सायद मैले होइन, गोड्न अलि भ्याएको थिएन, झारहरू आइरहेछ। छापो त लगाएको तैपनि यो चाहिँ पातहरू मरेछ यसरी। कारण के हो, यो कुनै रोगहरू लागेको हो कि भनेर नि हेरेको। यसमा रोग चाहिँ यही डडुवा रोग चाहिँ भन्ने मानेको छु मैले। डडुवा रोग लाग्यो भन्छ नि टमाटरहरूमा, बाउली बन्दामा त्यस्तै बेसारमा पनि डडुवा रोगले चाहिँ छोएको जस्तो मानेको छु यो। अरू चाहिँ केही भएको छैन, पातहरू मात्रै कता कतै। 2 नम्बर भेराइटीको चाहिँ यो पातहरू यस्तो जलेको अवस्था छ। फेरि यहाँ चाहिँ पार्टेसन गरेर रोपेको छु मैले। यो 1 नम्बर अघिनको ए क्वालिटीको भेराइटी 1 नम्बरको हो। यसरी यहाँ छुट्याउन सक्नुहुन्छ। पात पनि सुलुत्त परेको हुन्छ। यो अलि गाढा हुन्छ, कलर पनि देख्न सक्नुहुन्छ, यो गाढा छ। यसको चाहिँ अलिक प्याजी प्याजी कलरको हुन्छ। यो 2 नम्बरको है। यो चाहिँ 2 नम्बरको डाँठ पनि रातो रातो हुन्छ, अनि 1 नम्बरको चाहिँ हरियो हरियो टाइपको, अलिक कालो कालो टाइपको हुन्छ कि यो। यसरी छुट्याउन सकिन्छ। यो फर्सी पनि थियो त्यहाँ, सायद फर्सीको बोटले हो कि। यता यसलाई फेरि केही नोक्सानै गरेको छैन। 2 नम्बरकोलाई चाहिँ एकदम पातहरू जल्ने यताउता भएको छ, के भयो हो। एक टाइम घाम लाग्छ यहाँ। यो चाहिँ दालचिनीको बोट है, यो तेजपत्ता। अहिले घाम उता पुगिसक्नु भएको छ। यतातिरबाट चाहिँ अब पूर्वतिरबाट घाम लाग्छ, एक टाइम चाहिँ घाम लाग्छ हाम्रो यहाँ। त्यसपछि यो अहिले घाम लागेको छैन, घाम बढी भएर हो कि भन्ने हो भन्दा नि यसमा अब 1 नम्बर क्वालिटीको राम्रै छ। यो 1 नम्बर क्वालिटी होइन, यहाँ देख्न सक्नुहुन्छ 1 नम्बर क्वालिटीको। 1 नम्बर क्वालिटीको केही भएको छैन, एकदम राम्रो म्याचुर निक्लिन्छ यो, एकदम हेल्दी छ बोट पनि, गाछ पनि एकदम राम्रो छ। यसमा अब दुईटा दुईटा पलाइसकेको छ, यति बाक्लो भए पनि दुईटा दुईटा पलाइसकेको छ। त्यो 1 नम्बर 2 नम्बर क्वालिटीमा चाहिँ पलाएको छैन। यसमा यो दुईटा हाँगा आइसकेको छ, रोपेको त एउटा हो नि त, दुईटा यो अर्को आइसक्यो। अब एकचोटि यो फेरि गोडिदिएपछि यो अर्को नि आइसकेको छ। यो सानो यतातिर यो सानो छ, यो गोडिदिएर अनि यो चाहिँ वस्तु भएको मलहरू हालिदियो भने राम्रो हुन्छ। यतातिर यहाँ यो अलि बाक्लै भएछ यहाँनिर चाहिँ, सायद यो पोहोरको पनि मिसिया होला। यहाँ यो लाइन पुरै बाक्लो भएछ। ए यो छुट्टै भनेर अन्तिम अन्तिमको यो बिउहरू सानो सानो त्यो झिना मसिनाहरू रोपिदिएको हो क्या यो चाहिँ, त्यही भएर यो बाक्लै भएको छ यो। तर यसमा पनि अलिअलि छरिदिएको थिएँ अलिअलि। यो मैले अघि भर्खरै यो पातहरू चाहिँ काटेर फालेँ। यो 2 नम्बरको भेराइटी चाहिँ कालो हलेदो। यता तोरी लगाएको छु मैले, तोरेको तोरी पनि ठिक ठिकै छ। 1 नम्बरको यो कालो बेसार चाहिँ राम्रो क्वालिटीमा निक्लिएको छ। यो बोटहरू नगर्दो रहेछ रोगहरूले, रोग व्याधिले चाहिँ नछुने। यो 2 नम्बरकोलाई कालो हलेदोलाई चाहिँ यो पातहरू जल्ने डडुवा रोग लागेछ भन्ने चाहिँ मैले मानेको छु, किनकि यो अरू त किराहरू छँदै छैन यहाँ, सबै पात पतिङ्गर पुरैमा चेक गरिसकेँ, किराहरू छँदै छैन। त्यसपछि यो चाहिँ अस्तिका लगभग 1 महिना भयो सारेको, यो पातहरू ढलेछ, भाँचिएको छ। यो चाहिँ यतातिर यो परार मैले यता यो कुनामा रोपेको थिएँ, त्यसपछि यो ट्र्याक्टरले मकै छर्दाखेरि पुरै जताततै लथालिङ्गै भएको हुनाले यतातिरको मैले यो हटाएर यता अलि राम्रोसँग सारेको। यसो सार्दाखेरि रोप्दाखेरि नि यतिको अन्तरमा रोप्नु होला।
यत्तिको रोप्नुभयो भने अब यो चाहिँ हामीले यो वर्ष नखनिकन अर्को वर्ष पनि खन्न सकिन्छ। गाँच पनि ठुलो हुन्छ उसै त, अनि फल पनि धेरै फल्ने भयो होइन। गाँच ठुलो भएपछि फलहरू ठुलो हुन्छ। यता अलिअलि सुपर नेपियर घाँसहरू रोपेर राखेको छु वस्तुभाउको लागि, भैँसीलाई। अनि यो गाभाहरू, कालो गाभा छ। कालो गाभा पनि दुई किसिमको हुन्छ। यो दुई नम्बरको कालो गाभा हो यो चाहिँ। अर्को हुन्छ एकदम पुरै कालो हुनेवाला, त्यो पनि जडीबुटीमा एकदम प्रयोग हुन्छ यो कालो खण्डे। यो दुई नम्बर कालो यो के अरे गाभा भन्छ के अरे हामी त होइन, पर्कला भनौँ। यो एक नम्बर क्वालिटीको। यो त लोकल भइहाल्यो, यो येलो कलरको। अनि यो चाहिँ दुई नम्बरको है। यसरी चाहिँ छुट्याउन सकिन्छ। पानी परेको मौसमले गर्दाखेरि यो बेसारहरू गोड्न यत्तिकै भएको छ, त्यही भएर आज यसो हेर्न आएको कतिको गोड्न सहज छ भनेर, झारहरू कतिको निक्लिन्छ, माटोहरू सँगसँगै भनेर यो गोड्न आएको। गोडेर यो चाहिँ यसमा अलिअलि मलहरू हाल्नु पर्ने छ। यसमा त अब मल नहाले पनि हुन्छ होला सायद। यो राम्रो छ, एक नम्बर क्वालिटी, यो लोकल क्वालिटी हो। यो हाइब्रिडवाला चाहिँ अलिक अर्को हुन्छ। यो लोकल यो जङ्गलबाट ल्याएको भएर यो एकदम छोटो तर क्वालिटी एकदम राम्रो हुन्छ। यसको चाहिँ निलो हुन्छ, यो पुरै निलो हुन्छ यो चाहिँ। अर्को यो हाइब्रिड खण्डे चाहिँ अलि निलो हुन्न। मैले हाइब्रिड चाहिँ रोपेको छैन, तर हाइब्रिडले चाहिँ फलाइमा चाहिँ अलिक धेरै फल्छ, तर क्वालिटी राम्रो निक्लिएन क्या, त्यही भएर मैले यो यसलाई चाहिँ राम्रोसँग संरक्षण गरेको, जङ्गलबाट ल्याएकै यसलाई चाहिँ अलिकति राम्रोसँग रोपेर राखौँ भनेर हो। मकै रोपेको थिएँ, मकै ठाउँ ठाउँमा मकै रोपेको थिएँ कि मैले। मकै एक लट मकै उठाइसकेँ, अब यो दुई लट भनौँ, यो दुई लट हुन्छ। यो एक लट मकै चाहिँ भाँचिसकेँ मैले, भाँचेर नि अब सिद्धियो। अनि फर्सीहरू पनि रोपेको थिएँ अलिअलि, फर्सी उ त्यहाँतिर छ, एउटा दुइटा एउटा दुइटा फर्सीहरू फल्यो, धेरै त फलेन। अनि अलिक छिट्टै मैले यो फर्सीको झ्यालहरू निकालिदिएँ कि, किनकि यो फर्सीको झ्यालले गर्दा हो कि सायद भनेर यो पुरै यो चाहिँ पातहरू जलेको जस्तो देखाएको छ नि त, आगो लागेको जस्तो, डडुवा लागेको रहेछ। यो किराहरू केही छ कि भनेर पनि चेक गरेँ, तर छैन किराहरू। अनि यो दुई नम्बरको, एक नम्बरकोमा चाहिँ फेरि केही असर भएको छैन। एक नम्बरकोमा नि यहाँ थियो यी हिरम्लाको बोट, अनि यहाँ फर्सीहरू सबै थियो, नभएको होइन। यसमा पनि यहाँ फर्सीहरूले पनि असर गर्यो कि भनेर पनि हेरेको। अहिले फर्सीको बोटहरू निकालिदिएँ लगभग, अलिअलि उखेलेर फाल्ने। घिरम्ला छ एउटा दुइटा, यो छिप्पिए छ, यो घिरम्ला बिउलाई हुन्छ। अब यो गोड्नु पर्ने भएको छ कालो बेसार अलि।
लगभग उता चाहिँ यो सुपर नेपियर रोपेर राखेको छु भैँसीको लागि। यतातिर पनि छ अलिअलि। यो कालो बेसार एक नम्बर क्वालिटीको है, यो चाहिँ एक नम्बर क्वालिटीको यो कालो बेसार देख्न सक्नुहुन्छ। यो हजुरहरूले कतिपयले त चिन्नुभयो होला। यो गोड्नलाई एकदम आतुरी भइसकेको छ कि यसलाई के गर्ने। यो चाहिँ 2 नम्बरको वाला हो। यो चाहिँ 2 नम्बरकोलाई चाहिँ के भएको नि रोगहरू, यो पुरै पातहरू पुरै जलेर यस्तो भएको छ कि यो। यदि हजुरहरूलाई यदि थाहा छ भने कमेन्ट गर्नु होला के रोग लागेको हो यो। हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, यसो सहयोग हुन्छ, कमेन्ट गर्नु होला। कमेन्टहरू गर्नलाई पैसाहरू लाग्ने छैन, सब्सक्राइब गर्नु पनि पैसा लाग्दैन है साथीहरू। सब्सक्राइब गर्नुभयो भनेदेखि त अब मैले पनि रिप्लाई गर्नेछु। सब्सक्राइब चाहिँ किनकि सबैको सब्सक्राइबहरू बढाउनु पऱ्यो नि। यो पात पतङ्गरहरू जलेको भएर यो झारहरू गोड्न ढिला भयो कि भनेर मैले चाहिँ बेसारहरू गोड्न थालेको छु। यो नगोडेर हो कि सायद के भयो के भयो, पात जलेको कारण चाहिँ यो के हो के हो पत्तै पाउन सकिनँ। किरा लगायो भने किराहरू केही छैन, त्यही भएर अहिलेसम्म त अर्को हाँगा पनि आउनु पर्ने हो, हाँगा आउँदै आएन यसमा। म अचम्मै भएको छु कि त्यही भएर कम्तीमा दुईवटा हाँगा आउनु पर्ने हो यसमा। बाक्लो भएर हो कि सायद, अलिकति बाक्लो त भएको छ यो, धेरै थोरै त बाक्लो भयो यो। किनकि अब रोप्ने बेलामा सँगै यो आफू बसेर रोप्नु पाइएन, यहाँ दिदीबहिनीहरूलाई रोपिदिनु भनेर म चाहिँ उता अर्कै काममा गएको थिएँ, त्यही भएर अलिकति बाक्लो चाहिँ भएछ यो। बाक्लोको कारणले हो कि खोइ पलाएकै छैन कि यो, यति झार भएर नि हो कि यो, त्यही भएर झारलाई निकालेर यो नयाँ मल अलिकति हालिदिनु पर्यो भनेर सोचेको छु। यो यदि हजुरहरूलाई यो बेसार डढेको रोग चाहिँ कारण चाहिँ थाहा छ भने यदि कमेन्ट गरिदिँदा हुन्छ। कमेन्ट गर्दैमा चाहिँ पैसाहरू लाग्ने छैन, किनकि हजुरहरूले जानेको ज्ञान पनि बाँड्दाखेरि चाहिँ अलिक धेरै फाइदा हुन्छ नि त, हजुरहरूलाई पनि धर्म हुन्छ नि त, जानेको ज्ञानहरू दिनुपर्छ। यो कारण मैले बुझेको छैन कि यो बेसार जलेको हो कि के भयो के भयो। जल्न त अब यहाँ बाफिने ओर्ने केही बाक्लोको कारणले नि हुन्छ, हुन चाहिँ बाक्लो भयो भनेर हो कि यस्तो भएको छ त। यसलाई फालिदिनु पर्यो यस्तो यो थुतेर, त्यसपछि यसलाई मल हालिदिनु पर्यो। अर्को मल हाल्यो भने अलि हुन्छ कि। फल चाहिँ ठिक ठिकै छ, फलहरू बढ्नलाई हो कि बेसारको गाना बढ्नलाई हो कि के हो के हो यो खै। झारहरू धेरै भएर हो कि पातहरू जम्मै थोतेर फाल्नु पऱ्यो क्या। यो अलिकति राम्रै गर्छ यो काम थोतेर फालेपछि होइन। यसमा अरू मल थपिदिनु पर्यो।
मल फेरि डिएपी युरियाहरू हाल्नुहुन्न, युरियाहरू प्रयोग गर्नै हुन्न यसमा। यहाँ मकै पनि रोपेको थिएँ मैले, ठाउँ ठाउँमा मकै उखालेर चाहिँ मकै चाहिँ एक लट खाइसकेँ। अब यो चाहिँ दोस्रो लट। यो युरियाहरू चाहिँ हाल्नु हुँदैन यसमा, कालो बेसारमा युरिया हाल्यो भने चाहिँ मर्छ यो। यो चाहिँ कारण चाहिँ अब पहिले पहिले अब यहाँ युरिया हालेर मकैहरू रोपेको थियौँ के अरे, त्यही भएर असर गरे हो कि थाहा भएन त्यो चाहिँ। हुन त अलिअलि त युरिया त अब भइहाल्छ खेतबारीमा, पहिले पहिले यो खेतीहरू गरिरहेको ठाउँमा। काँक्रो पनि कुहिएछ यहाँ, यस्तो छ त। यो पातहरू थुतेर फाल्नु पऱ्यो क्या यो। कारण के हो के हो यो पनि गोडमेल गर्नु नपाएर हो कि। यहीँनिर यो चाहिँ एक नम्बरको बेसार हो यो चाहिँ। यो फेरि केही भएको छैन, डढेको छैन, अलिक बाक्लो भएछ हुनु चाहिँ। यो केही छैन अब हुनु त यो एक वर्षमा खन्ने के अरे दुई वर्षमा खनेपछि ठिकै हुन्छ हुन त। तैपनि यो पातहरू मर्ने टाइम नै भएको छैन क्या यसको, त्यही भएर हो। यो के भयो के भयो भने डराएको कारण पातहरू थुतेर फालिदिएपछि अलिक राम्रो हुन्छ कि। डरुवा लागेको थियो कि यो, पक्कै पनि डढेको भन्छ नि त, यो टमाटरमा डरुवा लाग्यो। अनि खुर्सानीहरूमा भने चाहिँ बेसारमा पनि यही रोग लाग्यो होला क्या। हुन त यता खुर्सानी रोपेको खुर्सानीमा डरुवा लागेको थियो, त्यही भएर यता सऱ्यो कि रोग। अहिले त अब उखेल्ने बेला भयो, त्यही भएर मैले झारहरू गोडेको छैन यो खुर्सानीको। यहाँ झार मात्रै उखालेर केही रोप्नु पर्ला कि भनेको। यसमा फेरि केही असर गरेको छैन यसमा। यो एक नम्बरको राम्रो क्वालिटीको यो ओरिजिनलवाला, यसमा केही असर गरेको छैन। यहाँ ठ्याक्क लगाएर यो बिचमा छ, उता पनि छ छन् चाहिँ। यहाँनिर अलिकति छुट्टै पार्टेसन गरेर रोपिदिएको यो पार्टेसन गरेर रोप्यो नि भयो। यसलाई चाहिँ खन्न ओर्न छुट्याउन सजिलो हुन्छ नि त। पार्टेसन गरेर रोप्यो भने मिसकट भयो भने अलि खनेर स्याहार्न अलिक गाह्रो हुन्छ क्या, त्यही भएर छुट्याउनु पर्ने हुन्छ। त्यही भएर मिसकट नगरेको। अहिले गोड्ने तयारी नै हुँदैछ, कार्यक्रम गोड्ने भइरहेछ कि आज। अलिअलि भैँसीलाई पनि हुन्छ घाँस भनेर। यता फेरि राम्रो छ यो पोहोर चाहिँ यो यता खुर्सानीमा रोपेको थिएँ नि त मैले पोहोर, त्यही एउटा दुइटा बोटहरू गानाहरू छुट्या रहेछ, त्यही भएर यतातिर राम्रै छ यो। एकदम ठुलो ठुलो गाँजहरू भएको छ। एउटा गाँज त यहाँ एकदम ठुलो भएको छ ल यहाँनिर। फट्याङ्ग्राले त होइन होला के अरे, राम्रो गाँज भएको छ यो चाहिँ, त्यो दामी भएको छ के गर्नु। यतातिर पनि छ एक नम्बर क्वालिटीको, मिसकट भएको छ कि यहाँ एउटा दुइटा बोटहरू। यो पनि एक नम्बर क्वालिटीको हो क्या, मिसकट भएको छ। यो छुट्याउनु त सकिन्छ। यो सजिलैसँग छुट्याउन सकिन्छ जान्नेलाई, नजान्नेलाई त अब अलिक गाह्रै हुन्छ है फेरि। यो यिनीहरू एक नम्बरको, यो ठुल्ठुलो बोटहरू चाहिँ दुई नम्बरको हो के। यो अलिकति यो गाभाले पनि त्यो भएर यो गाभा पोहोरकै थियो क्या, त्यो सानो सानो गाना भएको ए भनेर छोडिदिएको, काटेर फाल्नुपर्ने जस्तो भएको छ। हुनु त काटेर यसलाई मस्यौरा बनायो भने त राम्रै हुन्थ्यो। गाभाको यो मस्यौरा अर्ग्यानिक मस्यौरा हुन्छ नि त, काठमाडौँतिर अब बजारतिर पाइने यो सोयाबिन भन्ने हुन्छ, सोयाबिन। त्यस्तै यो चाहिँ यसको चाहिँ अब दालमा मिसाएर बनाउने हो भने सोयाबिन एकदम टेस्टी हुन्छ यसको, फेरि लोकल सोयाबिन। पोहोर परारमा रोपेको होला यो, एक नम्बर क्वालिटीकै हो यो चाहिँ। यो बेसारहरू पुरै गोड्ने तयारी भइरहेछ यतातिर आज। खुर्सानी बेसार, यो कालो बेसार गोड्ने तयारी भइरहेछ। अलिअलि यो भैँसीलाई घाँसहरू पनि हुन्छ दछ्याउन ओर्न होइन, अलिअलि खाने खान्छ, नखाने दछ्याउनु हुन्छ भनेर आज यसो झार पनि गोड्नु पऱ्यो भनेर निक्लेको। मल्चिङ गरेको, यो मल्चिङमा पनि मजाले चाहिँ भएको छ। यो मल्चिङमा एउटा टुसा निक्लेको थियो, अहिले यो मल्चिङ यो च्यातेर यस्तो भएको छ। यो ठाउँ नपाएर एकै ठाउँमा होइन गाँजिएर आएको छ कि यो। के गर्ने, दुईवटा तिनवटा हो कि रे, यही हो कि रे एउटा आएको सुरुमा, अहिले पुरै गाँजिएर निक्लिएको छ। कतिवटा, एउटा दुईवटा तिनवटा, यो चारवटा, यो पाँचवटा भएको छ।